भूगोलका खास दुई आधार हुन्छन्। पहिलो प्रकृति, दोस्रो संस्कृति। यी दुईले आपसमा घनिष्ठ सम्बन्ध राख्दछन्। जहाँसम्म हामी भौगोलिक र सांस्कृतिक वातावरणको संयुक्त सम्बन्धलाई बुझ्न सक्दैनौँ, त्यहाँसम्म सांसारिक वास्तविकता स्पष्ट हुँदैन। मानवविहीन संसार र संसारविहीन मानवको न महत्त्व छ न अस्तित्व नै। त्यसैले हामी आजको भिडियोमा सिजा उपत्यकाको जनजीवनलाई नजिकबाट हेर्नेछौँ। आउनुहोस्, यात्रा सुरु गरौँ। यो सालभरिकै सुक्खा ऋतु हो, तर आकाश अन्य महिनाभन्दा बढी स्वच्छ रहन्छ। टाढा टाढाका डाँडा पाखाहरू फुर्सा देखिन्छन्। दिनहरू उराठ लाग्दा हुन्छन्। गाउँघरमा सबै थरीको कामकाज गर्ने स्थानीय भेटिन्छन्। आज उनीहरूका अनुभव सुन्दै कुराकानी गर्दै गाउँ डुलाउने पालो दिपेन्द्र उपाध्याय दाईको।
हेर्नु न, यो झन्डा छ नि, यसलाई नेजा भन्छ। यो नेजा र नेपालको नक्साको सेप आकार एउटै छ। सेतो र रातो म्याक्सिमम् है। जहाँ थान हुन्छ त्यही घरमा हुन्छ। देउताको मूल थान भन्ने हुन्छ, देवस्थल भन्छ नि, त्यही घरमा हुन्छ यो लिङ्ग हुन्छ।
अनि सबै तपाईँहरू यहाँ पूजा गर्न आउनु?
सबै हामी आउँछौँ। यो पान्न लागेको चाहिँ अलिकति यो च्याख्ला भन्छ नि हाम्रोतिर, यसलाई के भन्ने अब डुटो, त्यो पनि होइन,
यो जौलाई चाहिँ के भन्छ तपाईँहरूको?
जो चाउली जौ भन्छ।
ए, धान खेती भएको ठाउँमा रोप्नेलाई चाहिँ चाउली जौ।
चाउली जौ पाखोतिर हुने, डाँडा पाखातिर जौ छर्छ त्यसलाई बुढा जौ भन्छ। थुक किन लगायो भने हात पोल्छ, थुकले चिप्लो बनाउँछ।
ए ए, थुक लाउनै पर्यो।
थुक लगाएपछि पोल्छ होइन, अनि थुकलाई चिप्लो बनाउँछ अनि पोल्दैन।
कहाँ जानुभयो?
प्रसाद खान त लु तीर्थ तर जनाजी
कहाँ जानुभयो? कहाँको तीर्थ? कहिले?
अहिले हिउँदो
दे तुम तीर्थ गएको मनोकामना पुरा होस् है, सबै जुनी बाँचिरहे ल सधैँ तीर्थव्रत गरे है क्या।
त्यस्तो गर्नुपर्छ।
आशिष तीर्थ गर्ने तल अहिले मलो खै होइन।
तपाईँको नाम?
नानी
नानी। ए, नामै नानी।
आओ
अनि यस्तो मिठो मिठाई त खुवाउनु भयो, कहाँ जानुभयो अरे तपाईँ तीर्थ?
पल्ली अयोध्या गयौँ, ताइदिएपछि भनौँ अनि अयोध्या त पर काशी चाहिँ गएजी चाहिँ जगन्नाथजी चाहिँ माथि अन्नपूर्ण त बुद्धशिला रामशिला ताइँदै माथि त्यो अडिकुण्ठ विद्या बनाउने ता ताइँदै ओर पऱ्यो उम त आओ लास्टै पऱ्यो राजा लास्ट ताइ आओ दै मान्ठ मर्ने घुरु घुरु टेकिकन त्यो 5-6 जना मृत्यु भयो भन्नाछि हामी त अगर गयौँ, पछि 700 जना टेकिकन आँखा गेडी आया गरे त्यस्तरी भन्न थियो।
अँ, भन्नु भन्नु। प्रयागराज पनि जानुभयो? ए, कति भिड थियो नि त्यहाँ?
त जाति भयो त अप्ठ्यारो ठाउँ त देखे भौले लाग्छ आङ्ला लग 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 काम्दा अन्त हर हर हात जाँदो मरिजाने हो नि न। त्यो टाला उसेला नयाँ मान्छे अर्कै फेरि टाला नपाउने, जुत्ता छत्तिएपछि निउडिकन जुत्ता लाउने उही माथि टेकिला त्यस्तो गर्नु हर हर हात
तपाईँ तर गएर आउनुभयो।
आओ यसो भाउहरू गएर भाउहरूका यी पछाडि यसै यसरी हात पनि यी चिरिजाने त्यो ज्ञान नहुने यसै हात र हात अर्को मान्छे आयो भने यो फाट्यो भने फाट्या फाटे ओलो फाट्या फाटे अन्त हरिजानु। हरियो कहाँ पाउने ए टोपी नेपाली टोपी देखेपछि मात्र भयो हरिजानु भने अब जाति अप्ठ्यारो त
निको छ
कसरी थाहा पाउनुभयो त नि?
700 जना कति अब करोड हुँदा मेरो चलाएको थियो नङ्गा बाजी दुई बा अन्त
नजाने अब।
पऱ्यो त जाने अनि त्यो ठाउँ राम्रो
गाडी आइपुग्यो।
कति महिना लाग्यो तपाईँलाई?
1.5 महिना आऊ आऊ
1.5 महिनामा तीर्थ सकाउनु हो? को को जानुभएको थियो?
ए रिजर्भ 8-9 गाडी थियो, रिजर्भ।
ए
दुई तला।
आँट त हो क्या तपाईँको?
आऊ आँट हो यो। जति आँट एक्लै गएको।
बाँचेर आउनुभयो। त्यहाँ रमाइलो कि यहाँ रमाइलो?
तार रमाइलो धुनी रहेछन्, हाम्रो दाल त रहेछन् आउँदो अचल्ली धुनी। कता हुन् कता हुन् घर त्यो केही छैन, त्यो कति हुन् गाडी कति हुन् मोटरसाइकल एरियाभरि त धुनी रहेछन्। ठुला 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 घर देखे यसो गरी दिनुपर्ने यस्ता धुनी हुँदो रहेछन् त। हाम्रो पहाडतिर दाल त के हुने म हाम्रो नेतिर हाम्रै राम्रो हो, उतिर हेरौँ भने उही राम्रो हो। के गर्नु
त्यो तपाईँको आँखा राम्रो भएर हो त्यो, जहाँ हेऱ्यो त्यहीँ राम्रो देख्ने।
जाएर आओ आओ।
ल धन्यवाद आमा। गाउँभित्रका देवी देउता बाहेक अहिले देश बाहिरका देउता पनि गाउँलेहरूको चेतनाभित्रकै देउता हुन्। यसरी तीर्थव्रत गर्न जानेहरू फर्किएपछि प्रसाद बाँड्ने, तीर्थबाट फर्किएकालाई दुबो पाथी लगाएर आशीर्वाद दिने चलन अझै पनि छ। पहिला पहिला त काठमाडौँ पशुपति दर्शन गरेर फर्किने गाउँलेलाई बाजा गाजासहित आधी बाटो लिन जाने चलन थियो रे। हामी पनि नानी आमाले दिएको प्रसाद खाएर अघि लाग्यौँ। मुखमा बढी लाउनु भएको छ त।
यस्तै गर्दो घट्ट उडाउँदो।
लाग्छ घट्ट, राम्रो पिस्छ।
राम्रो पिस्छ।
के पिसी ल्याउनु भयो?
जौ कोदो पिसी ल्यायो। 6 बजे।
अब जाने कि नजाने त?
अब नजाने।
नजाने, सकियो।
सकियो।
के के पिस्नुहुन्छ अरू?
जौ पिस्ता, गहुँ पिस्ता, मकै पिस्ता, फापर पिस्ता, कोदो पिस्ता, त्यही त हो त।
घट्टम पिस्या मिठो कि मिलमा?
घट्टमा पिसिया मिठो, मिलमा पिसिया मिठो हुन्छ। 2-3 थैला हाल्यो, भक्का भक् कुट्यो, बतायो पुरा राख्यो, फेरि पछाडि 1-2 महिना 3 महिना पछि फेरि फल्यो र खाने। त्यो भात कस्तो मिठो स्वादिलो हुन्छ। मिलमा कुटिए स्वाद हुँदैन। भात पनि धेरै असिलो हुन्छ। पूर्णिमाले हाम्रो हातको कुटेको बलियो हुन्छ, त्यो फस्सो हुन्छ पूर्णिमाले पक्ष।
आफ्नै लागि रहेछ है दाइ धेरै कुरा गर्ने।
सबै आफूलाई गर्नुपर्ने, खानुपर्ने, के गर्ने। मान्छे उमेर हुँदासम्म चाहिँ मान्छेले चाहिँ सबै काम आफै गरौँ भन्ने हुँदो रहेछ। उमेर ढलेपछि परनिर्भर।
एउटा दिदीले हिँड्दा हिँड्दै एउटा यस्तो चिज दिनुभयो, के भन्नुभयो थाहा छ? यो अमिलो पनि होइन रे, सुन्तला नि होइन रे, अनि बिच्चको हो रे क्या। अनि म चाहिँ के रहेछ यो बिच्चको भनेर खाँदैछु है, के को स्वाद आउँछ हेरौँ है। के बिच्चको हो त दाइ यो?
नाम मलाई पनि थाहा भएन।
त्यो सिन्धुलीतिर पाउँछ नि, खुरकोटतिर के रे?
त्यो नाम पछि पछि भन्छु म, सम्झेपछि। सुन्तला होइन, हो त्यस्तै हो।
होइन जुनार हो, त्यही हो, हो त्यही हो साथीहरू, मिठो छ त्यही हो।
हो हो निकै छौ क्या? म उता हाट गएको छु यहाँ।
दाइ के पाक्दैछ यो?
यो ऐरीको चुक, ऐरी जङ्गलमा काँडा भएको एउटा झार हुन्छ, त्यहाँ फल फल्छ।
ऐरी?
अनि त्यो ल्याएर चाहिँ, त्यो दाना ल्याएर चाहिँ पकाउने, यसलाई पकाउने है। जस्तै 5-6 किलो ऐरी पकाएपछि एक पाउ अथवा 250 ml जति, 300 ml जति चुक आउँछ।
चुक, चुक खानको लागि प्रयोग गर्ने।
चुक खानको लागि ऐरी चुक।
ए
अब तपाईँतिर त अब कागती हुन्छ, कागती चुक बनाउने भए, हाम्रोमा कागती हुँदैन, ऐरी हुन्छ। ऐरीलाई सङ्कलन गरेर टिपेर चाहिँ चुक बनाउँछ। चुक मजाले खानु न, पोल्दैन पोल्दैन।
खान मिल्छ यो? पोल्ला फेरि।
यो पाकिसकेपछि योबाट झोल झर्छ, त्यो झोललाई फेरि ख्याएर अनि चुक बन्ने हो।
झोल यसको।
मिठो।
साथीहरू, कर्णालीको जङ्गलमा नभएको चिज चाहिँ केही पनि छैन। यहाँ नपाउने कुरा केही पनि छैन। हामीले कसरी खाने, के हो, खान लायक हो होइन भन्ने कुरा चाहिँ हाम्रा पुर्खाहरूले सिकाइसक्नु भएको छ।
सर,
पहिलाको मात्रामा जस्तो चाहिँ अहिले फल्दैन रहेछ, तर यहाँको स्थानीयलाई चाहिँ चुकको रूपमा प्रयोग गर्नलाई चाहिँ अहिले पनि प्रशस्त मात्रामा चाहिँ पाइने रहेछ।
तत्कालीन खस राजाको पालाको राजसभा गृह, अहिलेको कर्णका सुन्दरी मावि विद्यालय छ।
ए
त्यो विद्यालयको बिचमा एउटा ठुलो देवदारको रुख छ, चौतारो छ, त्यही हेर्न जाँदैछ हामी।
ए त्यहाँ जाँदैछौँ हामी।
हो, आराम हुनुहुन्छ? कहाँ लाग्नुभयो?
नमस्ते नमस्ते।
यो द्यारो रुख हो। यो चाहिँ खस थाचाको पालामा चाहिँ यो चौतारो नजिकै राजसभा गृह सभा गर्ने
अहिले उहाँ काठमाडौँ सिंहदरबारमा सभा गरे जस्तो के के हुन्थ्यो दाइ सभामा?
हो, त्यस्तो हो। सभामा अब राजकीय कुराहरू केही समस्या आयो, केही प्लान भयो भने छलफल गर्ने यहाँ गर्थे अरे।
त्यो चाहिँ यहाँ गर्थे। म अब तपाईहरूलाई घट्ट देखाउन लैजाँदैछु। तपाईहरूलाई लाग्ला किन घट्ट देखाइरहेको होला। आजको यस वैज्ञानिक युगमा हिमाली जिल्लाका गाउँ बस्तीहरू आधुनिकतासँग प्रतिदिन निकटतम हुँदै गइरहेका छन्। तर पनि हामीहरूले आफ्ना पुर्ख्यौली इतिहास, पुर्खाका अनुहार र पुराना प्रविधि बिर्सनु हुँदैन। अब आउने महिनामा खेतीपातीको काम हुने भएकाले अहिले प्राय सबैले आफूलाई चाहिने अन्न पिसेर राख्छन्।
बतासेलाई धुलो हान्यो।
ए क्याको धुलो पिस्नुभयो यो?
जौको।
हो, यो मोटो गर्नु मसिनो? मोटो कि मसिनो?
मसिनो।
यी बुढा जाउन् कि क्या जाऊ हुने?
साउली जौ।
सानो जाउन्। यो अब कति दिन पुग्छ?
पुग्थ्यो होला महिना दिनमा।
घराघर कतिजना हुनुहुन्छ?
नातिनीको हो।
हाम्रो पुर्खाले यसरी नै पिसे, यसरी नै खायौँ, हामी यहीबाट घट्टबाटै पिसेको खाएर हुर्केका हौँ। र अझै पनि हामीले जुम्लाका गाउँ बस्तीमा त्यति मात्र नभएर रुकुम रोल्पाका धेरै ठाउँहरूमा मध्य पहाडी क्षेत्रमा घट्ट देख्न सक्छौँ। अनि घट्ट पनि बर्खे घट्ट भन्ने हुन्छ, त्यसपछि हिउँदे घट्ट भन्ने हुन्छ, पानीको मात्रा अनुसार बनाइन्छ।
ए घट्ट भयो। ओ यसको घट्टो के छ भने पालो लिने चलन हुन्छ क्या। यहाँ काम गर्ने अलिक फरक छ है, ज्याला लिँदैनन्। जस्तै सल्लाह गऱ्यौँ, जग्गावालाको एक किसिमको त्यहाँ भाग भयो, अनि यहाँ सिपालु हुन्छ जसले काठ काम गर्छ नि, यो फेतोडो बनाउने, घट्ट खुड्ने, त्यसलाई सिपालु भन्छ।
भारो।
त्यो हुन्छ। अरूले चाहिँ जसले जेमी काम गर्छ नि त, ती मिलेर चाहिँ काम गर्ने भए। ठ्याक्कै नगदको रूपमा त खासै केही पनि लाग्दैन। एक दिन जग्गावाला पिस्ने भयो, एक दिन चाहिँ सिपालु मान्छे पिस्ने भयो, बाँकी काम गर्ने मान्छे पिस्ने भयो, फेरि 8 दिनमा अर्का पाला हुने भयो।
दिपेन्द्र दाईले भनेको जस्तै घट्ट गाउँलेहरूको सामूहिक काममा तयार हुन्छ। यसले गर्दा समाजमा एक आपसी सहयोगको भावना तयार हुन्छ। आउने पुस्तालाई सामाजिक सहिष्णुताबारे बुझ्ने मौका मिल्छ। अब हामी लाहार्ज गाउँ घुम्दैछौँ।
हामी लाहार्ज गाउँमा जाँदैछौँ। लाहार्ज भन्छ।
लाहार्ज नाउँै कस्तो कस्तो हौ?
यहाँ चाहिँ अब आचार्य बाहुन र अब त्यो गाउँमा चाहिँ फरिया, ठिटोको फरिया बनाउने मान्छे यहीँ छन्।
ए ए
अब उनीहरू हामी जाँदैछौँ।
के छ त खान्छ, ठिक छौ?
निकै हुनुहुन्छ है। हेर्नु यो मलको डोको
मलको।
पर्रो भन्छ हाम्रो भाषामा, पर्रो पर्रो छाया पर्रो।
के रे? यहाँ बस्ती अनुसार फरक फरक काम छन्। लाहार्ज गाउँका स्थानीय भने आफ्नो आवश्यकता पूर्तिका लागि विभिन्न पेसा अपनाउँछन्। महिलाहरू गामुन बुन्ने, लिउ बुन्ने काम गर्छन् भने पुरुषहरू विभिन्न जडीबुटी बोकेर व्यापार गर्न तराईदेखि कुमाउँ गढवालसम्म पुग्छन्। यो चाहिँ के बुन्न लाग्नुभएको नि?
खरिए गरेर यो लिउ
लिउ लिउ के गर्ने?
यो लिउ ओछ्याउने ठुलो ठुलो आई अवसर पऱ्यो भने भे बत्तर पऱ्यो भने काहीँ धान डाँस्नु बिस्कुन डाँस्ने होला, हाम्रो पहाडी भएको बिस्कुन हुँदाखेरि बिस्कुन डाँस्ने होला। त्यही ऊन भेडा पाखाको ऊनको लिएर धुनु पऱ्यो, काट्नु पऱ्यो, छुन्नु पऱ्यो। अब हामी अर्गानिक गरिए चिज घर आइकन कोहीले दिँदैन है। काहीँ हामी बजार पो बेच्न हामी जान्दैनौँ, जे पनि सिप गरिछ।
कति पर्छ नि एउटालाई?
एकाको 6000 7000 हो लिएपछि।
कतिजना मान्छे अट्छन् एउटामा बस्नलाई?
एकामा बस्नाले धेरै बस्ने त धेरै। म बरको बुन्नु त 4-5 बुन्नु छु यहाँ।
बल लगाउनु पर्छ है।
बल धेरै धेरै बल्ने, पछाडि पिठानाले सोच्थ्यो, अगाडि खुट्टा दुख्दा हुनिँदा के नुगर भने गर्न पालेपछि लाग्दो। नबिग्री भयो भने आमा छोराछोरी चाहिएला कतै के गर्नु पछि दिन आमा चिनो भनिकन हो।
एउटा कति दिन लाग्छ तपाईँलाई बुन्न?
एउटा लाग्छ पहिला एक दिन चुड्नु पर्यो, 10-15 दिन महिना दिनसम्म काट्नै लाग्छ। दिनको एक हप्को दुई हप्का हक्यापछि तयार पार्नु लगातार यही काम गरेपछि 2-3 महिना लाग्छ।
तपाईँको श्रीमानले चाहिँ बुन्नुहुन्न?
कहिले कहिले बुन्दाखेरि बिगारिदिँदा।
ए, तपाईँ धेरै जान्ने श्रीमानभन्दा सिप।
सिप बुन्नै त खाना गर्दै पानी गर्दै नाति नुतिना गर्दै 6 दिन 7 दिन लाग्छ बुन्नै। धेरै एटा छन्।
पुसमाघको बेला, हिउँदको बेला भनौँ न, विशेष गरी चाहिँ कामहरू हुने भनेको यस्तै यस्तै हो गाउँमा। पछि वैशाख जेठ असारको बेला चाहिँ उहाँहरू पाटनतिर जानुहुन्छ। त्यो भएर विन्टरमा चाहिँ जुम्ला आउँदाखेरि धेरै पुराना कुराहरू देख्न सकिन्छ। त्यो भएर पनि आउनलाई एकदम उत्साहित हुन्छु म चाहिँ सधैँभरि। यहाँको रीतिरिवाज, कल्चर धेरै जसो कुरा यही समयमा हुने गर्छ। साथीहरू, अहिले चाहिँ हामी अब घुम्दै घुम्दै कुन गाउँमा रे दाइ, फेरि बिर्सिहाल्छु हौ मलाई।
लार्ज गाउँमा छौँ।
लार्ज गाउँमा छौँ। नामै कस्तो हो क्या, लार्ज, इङ्ग्लिस नाम हो कि क्या हो यो?
हो नि, इङ्ग्लिस जस्तै छ लार्ज।
अनि यहाँ चाहिँ पाकेको छ आलु, उस्नेको, यो यहीँको आलु हो।
उसनेको। यहीँकै घरकै आलु।
अचार चाहिँ
अचार चाहिँ धनियाँ, अब त्यस्तै सबै कुरा हालेर, टिमुर खुर्सानी नुन।
टिमुर खुर्सानी,
ल खाइम है त हामीले। ल लेखा यहीँको आलु है,
हाम्रै घरको आलु
कस्तो मिठो।
मिठो छ।
कर्णालीको कुन चिज मिठो छैन भने त्यो जुम्लाको।
त्यही त,
खाजामा आलु खाने हो दाइ?
आज आलु भयो।
रोटी खान्छन् प्रायः जसो। त्यही त, रोटी खाने भयो भने म बनाउला नि।
नै नै होइन होइन, सोधेँ कि।
सेलानी भयो, सेलानी।
प्रकृतिले यस ठाउँको भौगोलिक रचना जति जटिल बनाएको छ, त्यत्तिकै यो ठाउँलाई रङ्गीन प्राकृतिक सौन्दर्यले भरिदिएको छ। त्यस्तै भौगोलिक अवस्था र हावापानीको दृष्टिकोणबाट जाडोमा न्यानो हुने घर बनाएका छन्। पुराना घरहरूमा गजबको काष्ठकला देख्न सकिन्छ। शीतकालको सिरेटो र हिमपातको चिसोबाट बच्न झ्यालविहीन र चाक्ला चाक्ला माटोले पिटेका छानो भएका घरहरू बनाएका छन्। प्रत्येक घरको भुइँतलामा गोठ छ। दोस्रो तलामा मानिस बस्छन्। त्यही भएर दोस्रो तलामाथि ओटालो पुग्न एकसरो लिस्नो चढेर जानुपर्छ। तर अहिले गाउँमा रोड पुगेसँगै घरका संरचना फेरिएका छन्। धेरैजसो गाउँहरूमा काष्ठकला बिनाकै घरहरू बन्दै गरेका छन्।
यो बाहिर गयो भने भोलि माग हुन्छन् के यस्तै कामना सफा सफा गरिरहेछन्, गरिदिनु यस्तै लिने भन्ने आउँछन् क्या, प्रचार हुन्छ।
प्रचार हुन्छ नि, हो बुझ्नु भएको रहेछ।
अदपुर छोडिएछन् अनि अदपुर अनि गामन गर्ने सुरु गरिन् त। त्यति खेल्ने ठाउँ, देउडा लाग्ने ठाउँ यस्तै यस्तै के लिनुपर्छ त खेल्ने। उपर हाता चोला, उता काला कमला, उता ठेठुवा गामन गरिकन यसरी।
अनि यो तपाईँले लगाएको कति वर्ष पुग्यो यो पुरानो? ओ लगाइरहनु भएको छ त?
यो मस्तै वर्ष टेक्छन् त, अहिले भइगयो त 5, 6, 7 वर्ष
हो र?
टेक्छन्।
ल यसरी
बाहिरबत्ती जल्या हाम्रा गाउँमा छ ओडामा, बाहिरबत्ती जल्या हाम्रा गाउँमा छ ओडामा।
यहाँका भाका र गीतले भन्न खोजेका कुराहरूबाट पनि स्थानीय मानिसको दैनिक जीवनशैली बुझ्न मद्दत मिल्छ।
मेघ आयो मालीबाट, हिउँ आयो हिउँचोलीबाट।
यहाँ गाइने भाकाहरूमा ठाउँको नाम, नदी खोलाको नाम, जीवजन्तुको नाम, वनस्पतिको नाम, सामाजिक तथा ऐतिहासिक घटनाहरू, आफ्नो जीवनमा मेल खाने घटनाहरू, र चाडपर्व आदिलाई समावेश गरिएका हुन्छन्। अब हामी लाहार्ज गाउँबाट पाण्डु गुफातिर जाँदैछौँ। अहिले चाहिँ म यो सिजा भ्याली जुन माथि रोड बाटो छ र तल एउटा चाहिँ भनौँ न गोरेटो बाटो छ, त्यसमा हिँडिरहेको छु। यो बाटोले चाहिँ कैयौँ पटक चाहिँ हाम्रो पुर्खाहरूलाई हिँडायो। बाटोमा भएका साना दोकानहरू चाहिँ अहिले बन्द छन्, एकदमै जीर्ण अवस्थामा छन्। यो बाटोलाई डेभलप गरेर एउटा राम्रो ट्रेकिङ रुट भनौँ न, एउटा पदमार्ग निर्माण गर्न सकिने सम्भावना रहेछ जस्तो लाग्यो मलाई। र आज चाहिँ म अहिले चाहिँ जाँदैछु पाँच पाण्डव बसेको ठाउँ, जसलाई चाहिँ पाण्डव गुफा भनिन्छ र के के भनिन्छ त्यहाँ स्थानीयहरू भेट्यो भने हामीले सोधौँला, जाउँ है त। साथीहरू, अहिले धेरैजनाले भन्नुहुन्छ हाम्रा पदमार्गहरू अब छैनन्, हाम्रा पुराना बाटाहरू छैनन्, जहाँ पनि रोडले छोइसक्यो भनेर। तर त्यस्तो होइन, धेरै बाटाहरू छन्, अझै पनि हामी हिँडी नै रहेछौँ पुराना बाटाहरू, जसले हामीलाई हाम्रा इतिहासको बारेमा बुझ्नलाई अनि त्यसपछि तिनीहरूको बारेमा खोज्नलाई, अनुसन्धान गर्नको लागि अझै पनि छन्। के को अफिस हो दाइ यो? हजुर, ए हुलाको हो यो? ए कति बेलाको? ए 2054-55 बेलाको। ए हुलाकको कार्यालय यहाँ थियो। अहिले त हुलाक पनि खासै प्रयोग नहुने भयो।
उलाको कर्मचारीको घर हो यो।
ए भनेपछि यहाँ चिठी आउँथ्यो।
पहिला चिठी यहीँ आउँथे, पहिला यहीँबाटै आवत जावत हुन्थ्यो। अहिले फेरि अब पुराना जो इलाका स्तरीय उ गरेर इलाका स्तरीयमा।
यो गुफा कहाँनिर छ?
पाण्डव गुफा, पाण्डव गुफा नानी।
नजिकै आइसक्यो।
ए त्यो यो नानीदेखि अलि पर पुल छ त नानी, तल्लो बाटो जाने मोतीलुना जाने।
हजुर,
पहिला खसीमा नुन बोकाएर रुकाल के रुकाल चिनिया छ बोकाएर जान्थे। अहिले त अब त्यो चलन छुटिगयो नानी।
तपाईँले पनि देख्नुभयो?
तलको हामीले देखे भन्दा कि हाम्रा बुवा दाईहरू जान्थे।
जाग्न हाम्रै थिए।
यो बाटामा जस्तै 2 चामल दिएपछि नानी 1 नुन ल्याउने भनेपछि
ताना।
ए
दुने के।
नुन महँगो।
उहिले नुन कहाँ सुर्खेतको नुन बोकेर खायो।
चैत महिनाको सुरुदेखि हिमा नदीको किनारको सिजा उपत्यकाका खेतहरूमा बिउ राख्न सुरु हुन्छ। असारको पहिलो हप्तासम्म रोपाई सकिन्छ। यी फाँट र बेसीहरू उर्वर खेतीयोग्य जमिन मानिन्छन्। अहिले महिलाहरू धमाधम मल बोकिरहेका छन्। खेत जिउलाको बीचबाट कञ्चन भई बगेको हिमा नदीको सुन्दरता निहाल्दै हामी पाण्डु गुफातिर लाग्यौँ। तपाईँले पोहोर साल कति बेच्नुभयो अरे स्याउ?
18,000।
अनि अहिले चाहिँ बेच्नु भएन?
अहिले नाना भए मासु गर्दै ठिकै भयो।
किन नि अहिले नफलेको?
खै खै यो वर्ष फल्छ यो वर्ष।
हिउँ नपरेर पनि होला।
पोहोर पुरानो मस्त फलेको थिएन, अलिअलि फलिएको थियो। अर्ध बाटोमा हिँड्ने मान्छे यस्तै रोड भयो, यस्तै कलि छ अनि खाइदा हन्टै खाइदा उता उता पानी पर्दैन हो कि क्या भयो।
ए पानी पनि पर्दैन, त्यो भएर हो कि? साथीहरू, यो बादल र ममा केही फरक छैन। यत्रो आकाशमा एक्लै एक्लै यात्रा गरिरहेछ, हेर्नुहोस् त। यसलाई के गाउँ भन्छ दिदी?
यो हाम्रो बाङ्गाडीबाट भन्नु, बाङ्गाडीबाट भन्दैछौँ।
हजुर, बाङ्गडीबाडा। अनि पाण्डु गुफा?
पाण्डु बजार पर माथि देश हाम्रै हो
ए ए बाङ्गडी गढा।
बाङ्गाडीबाट।
ओ my God, अट्दिनँ कि क्या? ओइ ओइ हैट, ओइ च्यात्यो यार झोला। तपाईँ कहाँ जानु त अब?
तिमी सिकाउन आयो क्या, म मेरो घर पर
ए हो र, अहिले दुःख गर्नु पर्दैन बिचरा।
गएन भन्नु, कहाँ छ कहाँ छ भन्नुहुन्छ, अनि सिकाउनु पर्न।
ठिक छ ठिक छ,
मेरो घर पर छ यहाँ हेर्न।
जानु जानु जानु। नमस्ते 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 नमस्ते।
नमस्ते। ल यहाँसँग त एकदम एउटा खुसी लाग्यो।
ल धन्यवाद है दिदी।
वर्षौँदेखि भेटाएँ।
तपाईँहरू त्यही हो है क्याम्प कहाँनिर चाहिँ थियो?
त्यही हो, त्यो अलि माथि हामी जङ्गलमा पनि हुन्छौँ कुनै बेला तिमीसँग।
धिमीचौर? ए म पहिलोचोटि गएको थिएँ त्यहाँ।
हो, हामी धिमिचोर अहिले पुरै हाम्रो त्यहाँ तालिम चलिरहेको छ।
अहिले पनि चलिरहेछ?
धिमिचोर अहिले चलिरहेको छ।
ए ठिक ठिक ठिक, जान लाग्नुभयो?
हो, धिमिचोर जान लाग्यो है।
ए हस्, ल हस्, खुसी लाग्यो, ल ल नमस्ते।
हस् हस् ल, त्यता आउनुभयो।
हाम्रो दिपेन दाईको बानी के भने नि, यहाँ जति मान्छे भिजिट गर्न आउँछन्, काम अनेक हुन्छ, उहाँहरूको अफिसियल काम हुन्छ, के के हुन्छ, तर सुटुक्क यो कहाँ कहाँ छन् घुम्ने ठाउँ ल्याइहाल्ने क्या। अहिले हामीलाई पनि, हामी तल्लो बाटो आएको थियौँ, दाई चाहिँ अफिसबाट आउनुभएको थियो, अनि भिजिट गर्नलाई ल्याइहाल्नु भयो एउटा ग्रुप,
अब आफ्नो पनि टाढाबाट मेरो जुम्ला हेर्न आएको ल्याउनु पऱ्यो त, आउनु भेटिनु भयो।
नै नै अर्को ग्रुप पनि
अनि मैले भने अब घुमाएँ, ल्याएँ, हेर्नुभयो, घुम्नुभयो, धन्यवाद दिएर जानुभयो।
तपाईँ घुमाइहाल्नुहुन्छ आउने मान्छेहरूलाई। ए
बाटोमा भेट भयो उहाँहरूसँग, गाडी आर्मी गाडी आएको थियो, अनि रोकेँ, चिनजान भयो, मेरो कुरा भयो, कहाँ छ छ छ भने एक त तपाईँको नामबाट पनि आउनुभएको हो, सृजना सिजु बहिनी आउनुभएको छ भने मैले ए हो र कहाँ हुनुहुन्छ भन्नुभयो, पाण्डुखोला चाहिँ पुग्नुभएको छ।
तैँले यस्तो छ भनेर प्रचार गरिहाल्नुभयो।
ए त्यसो भए पाण्डुखोला जाने। त सतीयुगको बेला जति बेला पाण्डवहरू कौरवहरू थिए, पाण्डवहरू आएर यहीँ ठाउँ बसेको, अनि माथि विराट दरबार, यसको आदिका पुस्ता हस्तान्तरण यो किंवदन्ती भन्ने अनुसार हो। यता पनि संरचनाहरू पुरानो देवलहरू बनेका छन्, पाण्डवले बनाएका भन्ने छन्। अब अहिले हामीले बनाउन सक्ने क्षमता छैनन् ती है।
ए त्यो देउलहरूले गर्दा पनि उनीहरूले यहाँ यात्रा गरे भन्ने एउटा प्रमाण।
यो हो भन्ने चाहिँ आधिकारिक पुष्टि हुनसक्छ है। यो बाणगङ्गा भन्छ है, त्यसलाई चाहिँ भीमसेनले बाण हानेको भन्छ। महाभारतमा सुन्छौँ, जुन हामीले स्वस्थानीमा सुन्छौँ, ती नामहरू यहाँ भएको चाहिँ यो हो भन्न हामी सक्छौँ। तर संरक्षण गर्ने चाहिँ हाम्रो चासो छैन क्या।
कसैले राम्रो भन्थ्यो, वाओ भन्थ्यो भने चाहिँ संरक्षण गर्ने, तर त्यो इतिहास बलियो हुँदा हुँदै पनि हामी आफै चाहिँ संरक्षण गर्नुपर्छ भन्ने नभएको भनौँ न।
हो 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 गर्ने है, उनीहरू पनि संरक्षण नगर्ने हो। नभए तपाईँको भित्र मिल्छ मिल्छ मिल्छ।
ए जान मिल्छ भित्र, जाउँ न।
जाउँ,
के टर्च बाल्नुपर्छ दाइ?
टर्च अँध्यारो छ, टर्च बाल्नु पर्ला, बत्ती पनि छ तर पुग्दैन। मैले सुने देखे अनुसार चाहिँ पाण्डुखोला गाविस हुँदाखेरि 70 वर्ष यो चाहिँ यो कुण्ड जहाँ यज्ञ हुन्थ्यो, धुनी जगाइन्थ्यो, उता चाहिँ पाण्डवहरू चाहिँ बसेर अब आफ्नो ध्यान गर्ने, सल्लाह गर्ने।
के के छ त अब यहाँ?
अनि यहाँ पनि हेर्नु, अब सबभन्दा माथि चाहिँ युधिष्ठिर बस्नुभएको छ।
ए अँ
ठ्याक्कै मूर्ति त थिएन, त्यो आकार त देखिन्थ्यो, बिग्रियो, भत्कियो, समय अनुसार चाहिँ अब त्यो रूपमा चाहिँ अब बनाउन सकिएन, संरक्षण भएर भत्कियो।
अँ अँ ए यही नै हो यहाँको।
यही नै यहाँको मुख्य।
अनि यो यता राखेको ढुङ्गा
यो पनि अब यो शिला हो, अब यो पुरानै हो, यो यसको ठ्याक्कै नाम त थाहा भएन।
कस्तो अचम्मको छ त यो।
हेर्नु न कस्तो आकारको, मान्छेको आकार जस्तो पनि छ। अब यसलाई के भन्ने हो, शिला नै हो।
पौराणिक कथा अनुसार यो भूमि देवभूमि मानिन्छ। सिजा उपत्यकामा पर्ने विराट दरबार र पाण्डु गुफा पौराणिक प्रमाण हुन्। पाण्डव र विराट राजाले प्रयोग गर्ने विभिन्न पुरातात्विक महत्त्वका सामग्री आजभोलि पनि देख्न सकिन्छ। कर्णाली धार्मिक पर्यटनको हिसाबले पनि मुख्य गन्तव्य हो। बासाउँदै ल्याउनु भएको छ त, के को चिया पकाउनु भयो?
हाम्रो जडीबुटीको
पाण्डु गुफामा आएपछि त चिया खान पाइने रहेछ त।
खै सुहान्न त मेरो फोन आइसक्यो।
कहाँबाट आयो फोन? के को टावर हो?
नमस्ते, नमस्तेको टावर।
हजुर,
ओलीका हामी तोलीका यहीँ ओलीका
मिठो हुने चिया त।
आमा जडीबुटी
के के जडीबुटी हाल्यो अरे आमा?
बाजडी के गुन्दाइनु सारा हुन्छ आमा। तलको औषधि नि हाम्रो औषधि
तलको मिठो हुन्न चिया?
त्यो भुँडीमा त्यो बढाउने अरे।
तल औषधि।
त्यही भात खाइ त्यो उ गरी।
बिहानै लुट्कु गाउँबाट सुरु भएको गाउँ घुम्ने यात्रा सकेर सबेरै हामी लुट्कु पुग्यौँ। आज अरू दिनभन्दा विशेष दिन छ। धनमाया भाउजूले हामीलाई यहाँको सबैभन्दा मिठो र हिउँ पर्ने सिजनमा मात्र पाउने साग टिप्न लैजाँदै हुनुहुन्छ।
हामी चाल्ने
चाल्ने कस्तो हुन्छ त्यो? कहाँ हुन्छ?
खेतमा,
केमा, जौमा कि गाउँमा?
जौमा।
ए कहिले कहिले पाउँछ नि यो?
यो पुस माघमा, फागुन पुस माघमा जौ हुँदाखेरि मात्रै।
मात्रै? ए कस्तो हुन्छ त अनि?
यसको बिउ पनि ऊ पनि तेल पनि बनाउँछ सलेको यसको।
तेल मतलब?
यसको बिया लाग्छ, फुल फुल्छ, फुल फुलेर बिया लाग्छ कि यसको।
ए त्यही हो साग?
अँ, यो साग यो चाल्ने
कठै चाल्ने
चाल्ने
3 महिना पाइन्छ।
3 महिना।
पानी पऱ्यो भने धेरै हुन्छ होला है।
पानी पऱ्यो भने धेरै हुन्छ, अहिले पानी परेन कम छ,
विशेष गरी यो समयमा चाहिँ हरियो देखिने भनेको चाहिँ ठुल्ठुलो रुखहरू मात्रै हो क्या, अरू सबै पाटन पनि सुक्खा। अनि त्यसपछि जे होस् काल्नाहरू गराहरू खेतका धेरै जसो सुक्खा नै हुन्छन्। पुर्खौँदेखि उहाँहरूले खाँदै आउनुभएको सागहरू चाहिँ अहिले हामी टिप्दैछौँ। म त एउटा भेट्दिनँ जस्तो छ हौ, तपाईँले त एउटा भेट्नुभयो। ए मैले भेटेँ भेटेँ भेटेँ।
पानी छैन।
यी यहाँ यो यति सानो,
यो चाल्ने सानो, पानी छैन त सुक्खा भयो नि।
ए यो ए
यो चाल्ने
अरू बाहिर खासै हुँदैन है अहिले हरियो परियो।
हरियो हुन्न, सुक्खा हुन्छ त नि।
ए अनि यसरी जौमा टेके गाली गर्दैनन्?
नै हाम्रो पुर्खाले उ गरिआयो, गाली गर्दैन नि।
ए मैले दुइटा भेटाएँ, मैले आँसी ल्याउनु पर्ने छ।
हाँसिया त्यही भएन है, मैले एउटा मात्रै। हाम्रो पाखामा हुन्न, यो खेतमा मात्रै, जौमा, गाउँमा फेरि हुन्न।
अन्त पाखामा पाउन्न है।
पानी भएपछि त उहिले मक्सिरबाट सुरु हुन्छ खान लागि।
त्यही त मैले हिजो अस्ति यसो यहाँ हिँडिरहेको देखिरहेको थिएँ, किन हिँड्छन् मान्छे, के खोज्छन् जस्तो लाग्थ्यो कि।
हामी बानी पऱ्यो अब हामी टिपेर, तपाईँ थाहै छैन। यो हाम्रो चलन। अनि पिरे भन्ने पनि हुन्छ, बाटुल्ले भन्ने हुन्छ,
कति धेरैवटा साग त नि
रसिलो हुन्छ। यो साग खाएपछि अरू खाने ऊ हुन्न,
मन लाग्दैन।
मिठो हुन्छ साग।
यो चाल्ने साग त ठ्याक्कै सुन हरा जसरी खोज्नुपर्ने रहेछ। बरु हरा सुन भेटेला यो साग भेटिन्न।
पानी भएपछि त कति हुन्छ, पानी नभएपछि
साथीहरू, यो ठ्याक्कै साग टिप्ने अनुभव चाहिँ एउटा आर्सा गुम्बा खोज्या जस्तो, जडीबुटी टिप्या जस्तो, सुन खोज्या जस्तो, चारवटा कुरा चाहिँ एकदम भित्रबाट त्यो फिल आउने रहेछ। हामीले यार्सा खोज्छ नि गरेर त्यस्तै देखिन्छ। सबजनाले खोजेर यति यति बनाइसके अनि पहिलोपटक यार्सा टिप्न जाने रित्तै फर्किन्छन् नि। हो, म चाहिँ त्यही हो। फेरि मैले चाहिँ भेटेको छैन, अलिअलि मात्रै भेटेछु। तरकारी मानिसका खाद्य सामग्रीहरूमध्ये एक अभिन्न अङ्ग हो। कार्तिकभरिमा हरियो परियो तरकारी प्राय सबै समाप्त भइसक्छ। खान अब एकदम एक्साइटेड छु म। त्यो एकदम यतिरै हेरिरहनु पर्ने अनि आँखा रिङ्ने रहेछ।
सानो भएर,
ठुलो भयो त ल्याउनु।
ठुलो भएपछि हेर्नु पर्दैन। जस्तो हामीले टिप्यौँ नि कति छिटो छिटो, ए ठुलो भएपछि टिप्नु पर्दैन, त्यो हेरिराख्नु पर्दैन, जहाँ जहाँ देख्यो टिप्ने भयो। सानो भए त यसो निहुरिनु पऱ्यो, हेर्नु पऱ्यो। अन्त त्यो साग यति यति ल्याएर धेरैजनालाई दिन्थ्यौँ, छोरी नहुने घरमा।
पहिला
जसको छोरी छैनन् उसलाई दिने यो साग टिपेर।
किन छोरा मान्छेले टिप्दैनन् र?
छोरा मान्छे जान्नु त हो खेतमा टिप्न, जसको छोरी छन् टिपेर ल्याउने, त्यो छोरी नहुनेलाई दिने, कसै बुढाबुढीले मागे दिने।
ए यहाँ मङ्सिरदेखि फागुन महिनासम्म तरकारीको अभाव पर्छ। अभाव पूर्तिका लागि गाउँलेहरूले घर बाहिरको जमिनको खाडलमा आलु, मुला, गाजर इत्यादि गाडिराखेका हुन्छन्। प्रकृतिले मानव जातिलाई कुनै पनि सिजनमा अभाव महसुस बनाएको छैन। यो नेचरले नपुर्याइदिएको चिज चाहिँ केही पनि छैन क्या। अब यो आगो बाल्न गाह्रो हुन्छ, यहाँ मट्टीतेल पाइँदैन, अनि त्यसपछि हत्तपत्त चिसोमा आगो बल्दैन। अनि यो जुन हामी चाहिँ झरो भन्छौँ, अनि फरक फरक हुन्छ सबै ठाउँमा। यो चाहिँ उसको के सल्लाहको यस्तो फ्याट्ट बल्छ क्या यो, होइन। अघि मैले एकैचोटिमा बालेँ क्या, नत्र यस्तो गाह्रो हुन्थ्यो आगो बाल्नलाई, यस्तो मजाले बल्छ क्या। अनि पहिला पहिला पढ्ने बेलामा पनि घरमा बिजुली नहुँदा, सोलर नहुँदा, टुप्की मारो नआउँदा त्यो बेला चाहिँ यस्तै झरोहरू बालेर यसरी राखेर पढ्ने हो क्या। अनि यो झरो चाहिँ त्यो हिलो पाक्यो लुतो पाक्यो फाल्ने बेला पनि प्रयोग हुन्छ। अब जुम्लाको धेरै खानेकुराहरू फेमस छ, त्यसमा पनि कोइराको चाना अनि त्यसपछि फापरको लकड अनि कोदोको रोटीहरू अनि फर्सीको भुजा, त्यो त अस्ति पनि खायौँ हामीले। अनि यो कोइरा चाहिँ पकाउनलाई वान नाइट आगोमै छोडिदियो पानीमा राखेर भने चाहिँ राम्रो हुँदो रहेछ। अब आज हामी अघि दिउँसो पनि साग टिपेका छौँ नि त, के के हुनसक्छ त यहाँको अर्ग्यानिक फुडहरू, केही खाइसकेको केही नयाँ। अर्को कुरा चाहिँ साथीहरू, यहाँको फुडहरू चाहिँ सबै धेरै हिट दिने खालको हुन्छ क्या, त्यो चिसो हुँदैन क्या। त्यो जस्तो ठाउँ त्यस्तै सर्भाइभ गर्नलाई अन्न बाली पनि त्यस्तै फलेको के। तराईमा चिसो परिकारहरू मनपर्छ भने माथि हिमालतिर चाहिँ तातो, अनि नुन पनि अलिकति बढी यतातिर चाहिँ। तेल मात्रै हालेर पकाउने हो?
तेल हाल्ने, खुर्सानी हाल्ने,
ए अँ, अरू त्यस्तो केही पर्दैन।
अरू केही पर्दैन खासै।
खुर्सानी नि यहीँको?
अँ लोकल हो खुर्सानी पनि लोकल, दाल पनि लोकल सिमी।
ओ, दाल पनि हामी दलेर राखेको दाल भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ?
हामी पनि दलेर राखेको त।
ए भाइ, पहिला हामी कति टाढा भाग्थ्यौँ। लेकतिर फल्छ है।
अँ लेकतिर हाम्रोतिर कमै हुन्छ। ए निकालिदिउँ डढाला होइन, कोदा पिठो ल्याउँदासम्म अहिले एकछिन
यो चाहिँ अलिकति गिल्लो भएको जस्तो लाग्छ मलाई। अब आजभोलि त कोदोको कति धेरै आइटम बन्दो रहेछ भने जेरी, अनि त्यसपछि ब्रेड, अनि त्यसपछि सेल, अनि त्यसपछि कोदोको बिस्कुट पनि आइरहेछ आजभोलि। कति धेरै आइटम निस्किसक्यो नि त कोदोको।
कति हाल्नु?
अलिकति हाल्नु, डुब्दैन फेरि। ए यसरी
बिच बिचमा हाल्ने
घिउ।
यो तेल हाले पनि त्यसरी हाल्ने बिच बिचमा।
ए धेरै तात्यो क्या। अब हामीले चाहिँ कोदाको रोटी पकायौँ, त्यसपछि फापरको लकड अनि जौको रोटी। अब एकछिनमा चाहिँ हामी भातसँग खानालाई चाहिँ राब्लो पकाउँछौँ। अनि त्योभन्दा पहिला चाहिँ हामीले कोदोको रोटीसँग चाहिँ अघिको के को साग रे भाउजू?
चाल्ने सने
चाल्ने साग खाउँ। ऊ त्यहाँ छ डाँडो हो। चाल्ने सागसँग रोटी खाउँ है त। थोरै थोरै राख्नु है, पुग्दैन यो त औषधि जस्तो। अँ बढी भयो। फर्स्ट टाइम हो, अघि टिप्दा म जति एक्साइटेड थिएँ अहिले खाँदा पनि त्यस्तै नै छु है साथीहरू।
मिठो होइन
कस्तो मिठो है, अलिअलि खोले साग जस्तो हो, अलिअलि
सेन्टो त्यस्तो आउँछ।
है।
तिमीले थाहा हामी कहाँ थाहा पाउनु मिठो, हामीले अब थाहा पाएको मिठो।
अलिअलि चाहिँ त्यो खोलामा पाइने साग हुन्छ त्यस्तो बास्ना है। अति मिठो। बा, चाल्निया साग जुम्ला आएपछि यो त भाग्यमानीले मात्रै। त्यही भएर विन्टरमा जुम्ला आउनुको रिजन चाहिँ यो कुराहरू पनि हो क्या। यो चाहिँ फेरि पछि पाइँदैन नि त।
मेघ आयो मालीबाट, हिउँ आयो हिउँ चोलीबाट।
अन्तिममा भौगोलिक बनावट, हावापानी, माटो अनुसार मानिसहरूको जनजीवन भिन्न हुन्छ। हिमाल, पहाड र तराईको जनजीवनको भिन्नता यहाँका माटोमा फलेका खान्कीहरूको स्वाद लिन पाउँदा र तपाईहरूमाझ भिडियो देखाउन पाउँदा हामी निकै खुसी छौँ। यो भिडियोलाई पनि गएको हप्ता जस्तै माया गरिदिनुहोला। अझै पनि भन्छु, कर्णाली समस्या होइन, सम्भावना हो। धन्यवाद। अर्को भिडियोमा भेटौँला।
हजुरीका तालीबाट बाहिर चलाइदेन। हजुरीका तालीबाट